एसी बनाउने क्रममा हामी दुईजनाको टिम चाहिँ यता आएको छौँ। र पुगेर हामीले कम्प्रेसर हाल्ने, कम्प्रेसर यहाँ पछाडि राखेको छ, ग्यासहरू सबै है देख्न सक्नुहुन्छ। पुगेर बनाएको के के गर्छौँ, कसो गर्छौँ, सबै खिचेर हाल्छौँ। हेर्दै गर्नु होला, च्यानलमा रहिरहनु होला, सबै हामी सिकाउँछौँ पनि।
माथि त गणेश राईले खडेछ नि, जानुभएको छ?
ए त्यो पुरै हुस्से लागिरहेको छ अगाडि।
जेन्टलहरू। त्यसमा फेरि
तल दमकमा पुरा गर्मी छ, हप्प खलखली हुने, यहाँ यस्तो चिसो छ जाडो।
पानी भएछ कि
ल गाइज, आज हामी बिहानै उठिसकेका छौँ। हिजो बेलुका राति आइपुग्यो हाइड्रो पावरको क्याम्पमा र आज राति आइपुगेको हुनाले यतै बसियो, अब राति काम गर्ने कुरो भएन। अहिले अब बिहान भइसकेको छ, हामी अब काम गर्ने गन्तव्यतिर लाग्न आँटेको छौँ। हाम्रो हाइड्रो पावर त्यहाँ छ, अहिले काम गर्नुपर्ने दुईवटा एसीको हाइड्रो पावर यहाँ छ भने दुईवटा एसी बनाउने हाइड्रो पावर तल्लो छ उतातिर, माइबेनी यता, यहाँनिर हाम्रो जोगमाई हाइड्रो पावर। अब तत्काल हामी यो हाइड्रो पावरमा गएर एसी बनाउने छौँ, तपाईँहरूलाई हामी देखाउँछौँ। कम्प्रेसर एउटा फेर्नुपर्ने छ, ग्यास हाल्नुपर्ने छ। र यो एउटा चलिरहेको एसीको पनि एउटालाई मात्रै भार परेर कम्प्रेसर चाहिँ ओभरहिट हुने समस्या आइसकेको रहेछ। अब यसको पनि कम्प्रेसर मगाएर हामीले फेर्ने कुरा गरेका छौँ, मगाइसकेका छौँ कम्प्रेसर। र यो अर्को हाम्रो एसीको चाहिँ सट्टसँगले हामीले आउटडोर युनिटलाई सरक्क माथि झिकेर भित्रै लगेर सजिलो गरी कम्प्रेसर अब फेर्नेछौँ। ल साथीहरू, तपाईँहरूलाई हामी सबै देखाउँछौँ, हेर्दै गर्नु है।
कम्प्रेसर खोल्ने काम हुँदैछ है। अब हामी कम्प्रेसर खोल्छौँ, नयाँ कम्प्रेसर हाल्ने, फ्लसिङ गर्ने, ग्यास हाल्ने है। गाइस, पुरानो हामीले झिकिसक्यौँ है, अब नयाँ हाल्ने हो। नयाँलाई हामी यहाँ प्लेस गर्छौँ। यहाँ छ, यहाँ।
फेरि अब एक लट छोड्नु त अरू निकाल्छ कि हुन्छ त एक लट।
त्यहाँ रगमा
कम्प्रेसर पनि फ्लस गर्नुपर्छ। कुलरको चाहिँ त्यसले फ्लस गर्नुपर्छ। भत्काएर
खबर गएको छैन।
हँ?
खबर गएको छैन।
ए।
ल गाइज, अब लाइन जोडेर हामी यसलाई डाइरेक्ट लाइन दिएर फ्लसिङ गरेर एक दुईचोटि फ्लस गर्छौँ है। गाइज, हामीले यसलाई फाइनल्ली सबै सेटअपहरू मिलाएर गरेर जोडी बोल्डिङहरू गरिसकेर है, यहाँ देख्न सक्नुहुन्छ बोल्डिङहरू गरिसकेर वायर कनेक्सन पनि गरेर हामीले यहाँनिर क्यापेसिटर कनेक्सनहरू पनि निकालेको छौँ। अब हामी यहाँ एउटा कन्ट्याक्टर जोडेर अनि त्यसपछि यसको सप्लाई दिएर सब फिटिङ गरेर यसलाई आफ्नो स्थानमा लगेर जोडिदिनेछौँ। र यसलाई अब हामीले सरासर सफा गरेर सर्भिस गरिदिएर प्याकिङ गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ, कन्ट्याक्टर पनि हामीले एउटा लगाइदिइसकेका छौँ है। अब यो माथिको कभरले अब यसको कनेक्सन हामी उहीँ लगेर यहाँनिर ल्याएर यसको ठाउँमा यहाँनिर यसलाई पुर्याएर जोडजाड गरेर गरिदिने हो।
भ्याकुम हुँदा कम्ती खाँदो रहेछ नि। भ्याकुम तान्दाखेरि एम्पियर पनि घट्दो रहेछ नि।